नगर्नु होला हजुरहरूले, किनकि यो चाहिँ हाम्रो बुढाको अचारको नयाँ लोगो साथीहरू।
तर प्याकिङ गरेर आउँछ भाइ, राम्ररी प्याक गर्नु।
साथीहरू, हामी चाहिँ अहिले आइसमा र म, आइसमालाई सन्चो थिएन होइन, अनि आइसमालाई चाहिँ खाना खानलाई ल्याएको थिएँ, उसको व्रत थियो आज। अनि खाना चाहिँ बिहानको खाना थियो है। अनि उसलाई चाहिँ अब के अरे सबैजनालाई खाना भुटिदिएछ। अनि त्यहाँपछि उसले फलफुलहरू दिनमा खाइरहेको थियो। अनि हामी चाहिँ कामको कामले गरेर हामी तलको तलै थियौँ क्या। अनि उसले खाना खाएछ, के अरे भुटीमाम खाएछ। अनि त्यहाँपछि उसलाई गाह्रो पाऱ्यो, एकदमै गाह्रो पारिसकेपछि चाहिँ मैले यहाँ ताजा ताजा खानालाई लिएर आएँ क्या यहाँ। अनि त्यहाँपछि नि खाना खाँदै थियो, खाना खाँदा खाँदा एक्कासी म टिकटक लाइभमा थिएँ, बसिरहेको थिएँ एकदम त्यतिखेरसम्म केही पनि थिएन कि। अनि एक्कासी उसलाई के अरे मलाई एकदम के अरे भमिटिङ भयो भन्यो। अनि म त नर्मली होला, ग्यास्ट्रिक भयो होला भनेर मैले के अरे वासरुमहरू पनि लगेँ। अनि त्यहाँपछि नि फेरि आएर बस्यो, फेरि पनि के अरे वासरुम लगेँ क्या। अनि त्यहाँपछि नि दुई तिनचोटि भमिट गरिसकेपछि चाहिँ, अब एकचोटि भमिट गर्दा त कस्तो हुन्छ होइन, त्यहाँपछि दुई तिनचोटि गरिसकेपछि उसलाई त्यो अप्ठ्यारो भयो होला, विक भयो होला भनेर। अनि त्यहाँपछि मैले बुढालाई बोलाएँ, बुढा र अनाया। अनाया अहिले चाहिँ अब तपाईँको 11 बजेको होला। यहाँ हामीले चाहिँ बन्द गर्न दिएको छैनौँ, किनभने एकछिन बन्द गर्ने टाइम भइसक्यो भन्नुभएको छ। एकछिन म अनुप आउन्जेलसम्म, मेरो बुढा आउन्जेलसम्म म एकछिन बस्छु ल भनेको छु। अनि त्यहाँपछि अहिले 11 बजेको छ रातिको होइन। अनि पर्खेको पर्खेको छु म चाहिँ। अनि हस्पिटल लगेको रहेछ, आइसमालाई हस्पिटल लानु भने मैले। अनि पख्ने साना अनि लानु भने मैले। अनि त्यहाँपछि नि भरे अहिले त अनि एकदमै उसलाई त्यो फुड पोइजन भएछ क्या साथीहरू। अनि एकदमै विक भइरहेछ। अनि त्यहाँपछि नि उसलाई चाहिँ स्लेन पानीहरू लगाइरहेको रहेछ, एकदम भमिटिङ भएछ बाटोमा पनि। अनि कस्तो टेन्सन भइरहेछ क्या साथीहरू मलाई, कस्तो मलाई फेरि छोरीहरू बिमारी भयो भने चाहिँ मलाई एकदमै धेरै गाह्रो हुन्छ कि। अनि अनाया पनि सुत्ने टाइम पनि हेर्नु न अब यस्तो भइरहेको छ। अनि आइसमाले पनि हेर्नु न खाना खानु यत्तिकै छ उसको खाना, यत्तिकै छ खाना, यत्तिकै छ होइन, खाना यत्तिकै छोडेर ऊ यत्तिकै हस्पिटल अनुपलाई मैले हतार हतार बोलाइहालेँ। म टिकटक लाइभमा थिएँ, अटो टिप्दै थिएँ म होइन। अनि त्यहाँपछि उसलाई गाह्रो भयो, मैले हस्पिटल अब मैले लिएर जानु सक्दिनँ नि त म, किनभने अब बाटोमा बिहोस भयो भने होइन गाह्रो हुन्छ भनेर अनुपलाई बोलाएँ, अनयालाई बोलाएँ। अनि अनयालाई पनि लिएर आउनुभयो अनुपले। अनि बाबा छोरी नै अनि त्यहाँपछि आउनु भयो। म अनया र म चाहिँ यहाँ 11 बजिसक्यो साथीहरू, यहाँ बसेको बसेछौँ। अनि अब हस्पिटलमा उहाँ स्ल्यान लाउँदैछ अरे आइसमालाई चाहिँ। अनि एकदमै धेरै टेन्सन भइरहेछ साथीहरू, मलाई त कस्तो धेरै गाह्रो भइरहेछ। मैले आइसमालाई भनेको सक्दैनौ तिमी, नगर, व्रत नल्याउ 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 भन्दा भन्दा पनि जिद्दी, यति धेरै जिद्दी, यस्तो धेरै टेन्सन हुन्छ नि छोराछोरीले जिद्दी गरिसकेपछि नि बाबुआमालाई यति धेरै गाह्रो हुन्छ नि, कस्तो बुझिदिँदैन क्या। म त के भन्नु साथीहरू, मलाई यति धेरै टेन्सन लाग्छ होइन, यति धेरै गाह्रो हुन्छ नि छोराछोरी बिमारी भएपछि चाहिँ मेरो फेरि जतिसुकै दुःख गरे पनि मलाई राति चाहिँ छोरीहरू देख्दाखेरि आनन्द लाग्छ कि। यस्तो भयो भने चाहिँ मलाई एकदमै धेरै एकदमै धेरै टेन्सन लागिरहेछ क्या। अनि मलाई चाहिँ साह्रो गाह्रो भइरहेछ क्या अहिले चाहिँ, एकदमै धेरै गाह्रो भइरहेछ साथीहरू। र अहिले चाहिँ म चाहिँ यहाँ नानीकोमा आएको छु। अनि प्रेसर उसको चाहिँ एकदमै लो भएछ। मलाई चाहिँ लागेको थियो फुड पोइजन भनेर, तर के भन्नुभयो डक्टरले?
Pressure low.
Pressure low. अनि उसलाई चाहिँ मैले अस्तिदेखि नै बारम्बार भनेको थिएँ कि व्रत नल्याऊ, व्रत नल्याऊ, किनभने केटाकेटी हो, उनीहरूले खाने बानी हुन्छ, अनि खाएन भने चाहिँ अब अलिकति कमजोरी हुन्छ उसलाई। के अरे फलफुलहरू पनि बाबाले ल्याइराखिदिएको थियो, फलफुलहरू पनि उसले खाएन। त्यहाँदेखि एकैचोटि बेलुका उसले भेज चिज पास्ता, के अरे पास्ता मगाएको थियो, के भन्यो पिज्जा मगाएको थियो, त्यो खाएछ, उसलाई ग्यास्ट्रिक भयो। अनि मलाई डर लाग्यो। अनि खाना बिहानको खाना रहेछ होइन, अनि भुटेर उनीहरू खाएको रहेछ। मलाई सोचेँ मैले ग्यास्ट्रिक भएको होला भनेर, भमिट आयो भन्ने भयो, नर्मल सोचेँ मैले। तर अनि मलाई डर लाग्यो क्या साथीहरू। अनि उसलाई मैले खाना, ताजा खाना खुवाउनलाई हाम्रो घर यतापट्टि होटलमा लिएर आएँ। अनि खाना खाइरहेको थियो, खाना एक गाँस पनि खानु सकेन कि उसले, एक गाँस पनि खानु सकेन। त्यहाँदेखि एक्कासी भमिट गरेको गरेको गरेर अनि त्यहाँदेखि हस्पिटल लिएर आयौँ। हस्पिटल लिएर आइसकेपछि चाहिँ अनि उसलाई स्ल्यान पानी एकदमै कमजोरी, एकदमै धेरै कमजोरी भएको रहेछ ऊ। अनि अबदेखि चाहिँ उसले मैले भनेको मानेन भने चाहिँ एकदमै म उसँग रिसाउँछु, किनभने आफूले भनेको ठुलो मान्छेले भनेको मान्नुपर्छ। छोराछोरीहरूले भनेको मानेन भने चाहिँ बाबाआमालाई यति धेरै टेन्सन हुन्छ, यति धेरै टेन्सन हुन्छ नि यसमा। अब उसलाई गाह्रो भइरहेछ होइन, तर पनि टेन्सन चाहिँ अब हामीलाई भइरहेको छ क्या। उसलाई गाह्रो यति धेरै गाह्रो भएछ, उसको पीडा चाहिँ अब हामीलाई भइरहेको छ क्या। अब कति धेरै टेन्सन हुन्छ अब होइन। अब अनाया अहिले अब 1 बजिसक्यो साथीहरू, रातिको 1 बजिसक्यो। अब अनाया अब सुत्नुको टाइम छैन, अब दिदी बिमारी भएर स्लाइन लगाएको रहेछ, दुईवटा स्लाइन भइसक्यो अहिले। अनि छोराछोरी बिमार भएपछि नि अब यो भनेको उसले आफै एक्सेप्ट गरेको हो क्या। किनभने मैले बारम्बार भनेको छु कि तिम्रो उमेरै छैन, तिमीले के अरे व्रतै नल्याऊ भनेर मैले बारम्बार तिमीलाई भनेको हो क्या नि। जिद्दी, यति धेरै जिद्दी छ, यति धेरै जिद्दी छ नि साथीहरू। अनि नगर न भनेर उसलाई बिहान पनि के ल्याइदियो तपाईँले उयो?
मैले ड्रागन फ्रुट, केरा।
अनि तिमी नढाँटिकन भन्दा के खायो? बिहानदेखिको दुईवटा केरा मात्रै खाएको अरे। अनि त्यसो भए चाहिँ कस्तो हुन्छ भन्नु त साथीहरू, दिनमा 3 लिटर त पानी खानुपर्छ उसले।
हो त।
अनि हजुरहरू पनि मेरो छोरीको एजमा तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज यो व्रत लिने, यो आमा बाउले भनेको नमान्ने चाहिँ नगरिदिनु होला है। एकदमै बाउआमाले भनेको चाहिँ कुरा मान्नु होला, मानेन भने चाहिँ यस्तो हुन्छ, सुई हान्नुपर्छ, यसलाई लाउनुपर्छ है। उसलाई केही आवश्यकता थिएन कि उसले व्रत लिने, यो एज होइन कि उसको व्रत लिने। भोलि पर्सि ऊ एकदम ठुलो भइसकेपछि, उसले सबै कुरा बुझिसकेपछि मात्रै व्रतमा पनि खानेकुराहरू धेरै कुराहरू छ, फलफुल भनौँ, दुनियाँ भनौँ, यताउति जुसहरू भनौँ, सबै कुराहरू छ। तर उसले केही युज नगरेको कारणले चाहिँ यो अवस्थामा चाहिँ आइपुगेको छ। सानो केटाकेटीले हेर्दै हुनुहुन्छ भने चाहिँ आयुष्मा दिदीलाई, आयुष्मा बहिनीलाई चाहिँ हेरेर हजुरहरूले पनि केही कुराहरू सिक्नु होला। यस्तो कुराहरू चाहिँ एक्सेप्ट नगर्नु होला हजुरहरूले, किनकि तपाईँहरूले गरेको कुराहरूले बाबाआमालाई असर पार्छ। जस्तो कि अहिले बाबाआमा, अहिले हामी दुईजनालाई यति धेरै गाह्रो भइरहेछ, ऊ एकदम उसलाई दुःख पीडा भइरहेको छ, उसलाई दुखिरहेको छ जुन कुरा, तर यो महसुस चाहिँ हामी बाबाआमाले भोगिरहेको छौँ क्या। यस्तो चाहिँ प्लिज नगर्नु होला। र आयुष्मा आइन्दादेखिको चाहिँ कहिले पनि तिमी व्रत भन्ने चाहिँ नाम नल्याऊ, बुझ्यौ नि? सुन्यौ सुनेनौ? कति धेरै टेन्सन हुन्छ, कति धेरै पीडा हुन्छ त्यो हामीलाई थाहा हुन्छ क्या कालु। अब मान्छ नि होइन भनेको? भोक निन्द्रा तिर्खा सब गायब भयो मेरो। यो गर्दा पनि हुँदैन साथीहरू, त्यो गर्दा पनि हुँदैन, कस्तो धेरै टेन्सन लाग्यो। बाटैभरि भमिट गर्दै ल्याएको बाबुले पनि, मैले पनि त्यतिखेर वास्तै गरिनँ क्या। अनि त्यहाँपछि
भनेको टेर्नु परेन त, भनेको टेर्नु परेन।
जिद्दी, मैले भन्दैछु बाउ छोरीलाई पनि भनेको पिज्जा सिज्जा नमगाऊ, बिहानदेखिको खाना खाएको छैन, तातो खाना यति खाऊ भन्दाखेरि
व्रत लिएपछि नि फलफुल खानु पर्यो, दिनमा 4-5 लिटर पानी खानु पर्यो, नुन पो खानु हुँदैन त। फलफुल खाँदा हुन्छ, पानी खाँदा हुन्छ,
आइन्दादेखिको व्रतको कुरा मलाई एकचोटि मात्रै मैले यो कानले सुन्नु त म के काली माताको रूप देख्छु मेरो।
भनेको टेर्ने छैन। अनि प्रेसर लो भएर यस्तो गाह्रो हुन्छ।
यति धेरै टेन्सन हुन्छ। स्ल्याङ चाहिँ दुईवटा भइसक्यो साथीहरू हालेको होइन।
त्यसो गर माया, अब तिमी र अनया घर जाऊ कि, म उसलाई लिएर आउँछु, टाइम लाग्छ यो। ल अनया निन्द्रा लागिसक्यो, तिमी पनि जानु। अब यस्तै हुन्छ, व्रत लिए पनि लिनु चाहिँ हुँदैन, कसरी लिनुपर्छ त्यो नथाहा भइकन लिनु हुँदैन भन्ने कारण यही हो क्या। दिनमा मान्छेको शरीरमा 4-5 लिटर, त्यही भनेको मैले,
उमेर पनि होइन नि त बाबा लिने, यिनीहरूको उमेर भनेको मस्त खाने ओढ्ने हो क्या, केटाकेटी हो।
त्यही भनेको
अहिले बढ्दो उमेरमा जति पनि खानेकुराहरू उनीहरूलाई पच्छ, चाहिन्छ।
चाहिन्छ।
उनीहरूको कुनैले पनि भगवान्हरूले पनि मेरो व्रत लिएको छस् तैँले नखा भन्दैन क्या। शरीरले सकिन्जेलसम्म चाहिँ लिनु हुँदैन क्या।
जमिन नानीलाई गाह्रो हुन्छ फेरि, अनयालाई पनि निन्द्रा लाग्छ।
यति धेरै टेन्सन, यति धेरै टेन्सन छ नि साथीहरू। अब मलाई हस्पिटल लानु म सक्दिनँ, मलाई सुई हानेर हुन्छ कि के गरेर हुन्छ, मलाई भमिट रोकाउनु भन्छ एकैचोटि। मलाई कस्तो भयो होला भन त? एकैचोटि मलाई सुई हानेर हुन्छ कि के हुन्छ, मलाई भमिट रोकाउने गर्नु भन्छ, बाटैभरि भमिट गर्दै हिँड्छ।
आएको आएको थियो,
कस्तो आत्तियो होला म।
गाह्रो हुन्छ नि।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र मेरो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। अनि हजुरहरूले हिजो त राति देखिहाल्नुभयो होला होइन, अनाया आइसमालाई चाहिँ के अरे उसको व्रत थियो नि त, व्रत थियो। अनि मैले चाहिँ उसले विक भयो भनेर अब जे पर्ला पर्ला भनेर हाम्रो चाहिँ खाना बिहानको थियो क्या, यस्तो भयो क्या, फेरि हुनु छ भने जतैबाट पनि हुन्छ भने जस्तो भयो क्या साथीहरू। अनि त्यहाँपछि अनि बिहानको खाना रहेछ, अनि खाना भुटेर अङ्कल अनि त्यहाँपछि अनि ऊ के अरे मेरो दाइ पनि मसँगै बस्नुहुन्छ नि त अहिले, अनि दाइ अनि त्यहाँपछि अनि उसले पनि खाएछ होइन। अनि ग्यास्ट्रिक भएछ, अनि त्यहाँपछि उसले भमिटिङ भएछ, मलाई सुनाएन होइन। अनि मामु मलाई कस्तो के अरे पेट दुख्दैछ भनेर भन्यो होइन। अब भमिट गरेपछि त कस्तो टाउको दुख्छ नि त होइन। अनि त्यहाँपछि उसले मलाई भनेन, अनि मैले सोचेँ ला तातो भात नखाएर हो कि भनेर। अब हिजो फेरि हाम्रो यति धेरै काम थियो साथीहरू, मैले हिजो भ्लग पनि हाल्न पाइनँ होइन। अनि त्यहाँपछि अनि मैले के अरे उसले मलाई भनेको भए त हुन्थ्यो नि त, उसले भनेन, अब मलाई टेन्सन हुन्छ भनेर अरे होइन। अनि त्यहाँपछि नि के अरे मैले चाहिँ सोचेँ ए तातो खाना नखाएर होला। अब हामी त काम सिद्धिएको 11:30 बजे, के अरे कति बजी सिद्धिएको रातिको यस्तै 9 बजीतिर 9:30 बजीतिर होला हौ, त्यतिखेर काम सकेको हो नि त हाम्रो। अनि माथि चढ्यौँ हामी पनि बुढाबुढीले अब कफी सफी खायौँ, केही पनि के अरे खाएनौँ क्या त्यतिखेर। अनि त्यहाँपछि मैले चाहिँ अनाया अब खाना खाइसकेको थियो, अनायालाई खाना खाइसकेपछि चाहिँ मैले आइसमालाई लिएर के अरे यहाँ दिदीको दोकानमा गएँ। दोकानमा गएपछि खाना जस्तो मगाएको साथीहरू त्यस्तै हाल्ने बित्तिकै नानी त त्यहीँ नै भमिटिङ भएको भई भएको भई भएको भई भयो। अनि त्यहाँपछि भइसकेपछि अनुपलाई आत्तिँदै बोलाएँ कि, आत्तिँदै बोलाएँ, बोलाइसकेपछि अनि त्यहाँपछि हस्पिटल लाँदाखेरि चाहिँ अनि अब हस्पिटलमा त्यही त हो, टेस्ट गरिसकेपछि अनेक के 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 देखाउँछ। त्यहाँपछि अनि साथीहरू हेर्नु न यहाँ आधा रातमा सुतेर 3:30 बजीतिर सुतेर अनुहार अहिलेसम्म पनि फ्रेस भएको छुइनँ क्या, यस्तो भइरहेछ फेसै। अनि त्यहाँपछि पहिला जाउँ न स्टिकरमा है, अनि आएर त्यहाँपछि अनि के अरे साथीहरू नानीलाई दुईवटा स्ल्यान्डहरू चलायो अरे। अनि हामी उतैबाट आएको थियौँ नि त, दुध तताएर दिनु भन ल आइसमालाई। अनि त्यहाँपछि अनि के अरे त्यही हो साथीहरू, बोल्न पनि सकिनँ हौ म त। अब हामी चाहिँ काममा फेरि स्टार्ट भयो, छोडेकै थिइनँ मैले चाहिँ। अहिले चाहिँ अब हामी घाम डुबिसकेपछि निस्क्यौँ, दिनभरि अब अनायासँगै बस्नुपर्ने हुन्छ। त्यहाँपछि अनि अब अहिले हाम्रो हजुरहरूलाई थाहा नै छ होइन, अब सबै कुरा आफैले गर्नुपर्छ भनेर। अनि गार्जेन पनि छैन घरमा कोही पनि, अनि अनायालाई रुङ्नु पर्ने हुन्छ क्या साथीहरू। त्यही भएर हामी चाहिँ बुढाबुढी अब 1 घन्टाको लागि सट्टै निस्किहाल्यौँ क्या। अहिले चाहिँ अब उसको अङ्कललाई अनि भाइलाई मैले दाइलाई छोडेको छु नि त, नानी आइसमा चाहिँ सुतिरहेको छ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ अब हामी कामतिर लाग्यौँ। ल साथीहरू, हाम्रो चाहिँ आज दिनभरिको काम यो चाहिँ हाम्रो युएसको लागि जाँदैछ। यो चाहिँ हामीले अहिले यसरी किन बनाएको भने हजुरको अहिले अब कति ठाउँबाट जान्छ नि त, त्यही भएर चाहिँ यो लिक अलिअलि भयो भनेर हामीले डब्बामा पनि हालिदिएको छौँ र यस्तो पनि जान्छ है। फेरि के अरे बुढाको अचारको यो छैन भन्नुहुन्छ होला, दिदीलाई फेरि गाह्रो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ हजुरहरूलाई अब हाम्रो युएसबाट चाहिँ अब सबैजनाले हेर्दै हुनुहुन्छ नि त मलाई, अनि यस्तो आउँदैछ है प्याकेज चाहिँ अहिले अब कति कति डब्बामा पनि हुन्छ, कति कति यस्तोमा पनि हुन्छ। अनि यो चाहिँ अब हाम्रो धेरै टाढा टाढाबाट चाहिँ लिक भयो भनेर चाहिँ अनि यो विदेशको लागि चाहिँ हामीले यस्तो बनाएको अहिले। यो चाहिँ हाम्रो बुढाको अचारको नयाँ लोगो साथीहरू, यो चाहिँ यो चाहिँ अब हाम्रो बफको भयो है।
बुढाको अचार।
ल बाबु उयो प्याक गरौँ त हाम्रो।
यसरी चाहिँ हाम्रो साथीहरू
अहिले चाहिँ हाम्रो अब साथीहरू युएसको लागि हो। अनि हाम्रो अल ओभर नेपाल डेलिभर हुन्छ। हजुरहरूले आधी किलोदेखिको पनि स्टार्ट गर्न सक्नुहुन्छ र डेली भ्युर्स हुनुहुन्छ हजुरहरूले। जहिले अचारको मात्रै भन्नुहुन्छ, बिजनेसै यही छ साथीहरू। हेर्नु न अहिले अब गाह्रो छ, अब झोलामा हालौँ ल।
ल साथीहरू यसरी प्याकिङ गर्नुपर्ने हुन्छ।
यो चाहिँ अब हाम्रो के अरे कति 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 किलो छ, 35 किलो बफ छ। अनि त्यहाँपछि नि जम्मा टोटल के अरे 85 किलो होला होइन,
होइन, 30 40 50 60 केजीसम्म
30-35 किलो बफ अनि चिकन 25।
जम्मा 70 केजी होला।
अँ 25 किलो पर्क छ। हजुरहरूले पर्खिराख्नु भएको छ, कति मलाई म्यासेज गर्नुभएको छ। अब हाम्रो यो उडिसकेपछि चाहिँ हाम्रो 15 दिनमा चाहिँ युएसमा पुग्छ। हजुरहरूले 15 दिन पछाडि चाहिँ बुढाको अचार पाउनुहुन्छ है। अनि हाम्रो अल ओभर नेपालको चाहिँ आधी किलोदेखि पनि स्टार्ट हुन्छ। हाम्रो अल ओभर नेपाल डेलिभर हुन्छ। अनि युके र हङकङको लागि चाहिँ अहिले अलिकति बन्द छ साथीहरू।
हङकङ त खुल्लै होला।
होइन, बन्दै छ अहिले।
यो हङकङ पनि?
युके र हङकङै बन्द छ। अनि त्यही हो, अब यही हो, यो चाहिँ हाम्रो सबै बाहिर जाँदैछ है साथीहरू, यो युएसको लागि आज। अनि त्यहाँपछि नि आज फेरि बफ बनिँदैछ अचार होइन, अनि भोलि चिकन, पर्सि पर्क हो, त्यसरी नै बनिँदैछ साथीहरू। आज चाहिँ हाम्रो दिनभरि हामी सबैजना मिलेर चाहिँ यति गऱ्यौँ। यो लेबल लाउन चाहिँ हामीलाई अलिक गाह्रो भयो, हामीले नजाने यो कुरा फर्स्टचोटि हो, त्यही पनि अब यस्तो भइहाल्यो, बिस्तारै सिकिँदैछ यो चाहिँ। अनि हाम्रो भित्रको के अरे अचार चाहिँ फेरि बुढाको हो होइन, यसको लागि चाहिँ हामीले सिक्नु पर्दैन, यसको लागि चाहिँ मेहनत गर्नुपर्ने हुन्छ, यो चाहिँ सिक्नुपर्ने भयो मजाले।
प्याकेट।
अनि अब हाम्रो मेसिन पनि अब अर्कै ठुलो मेसिन आउँदैछ, त्यहाँसम्म चाहिँ अब अहिले चाहिँ हामीले अलिक सस्तो मेसिन ल्याएछौँ क्या साथीहरू। यो राम्ररी लागेन, त्यही पनि हामीले दुःख गरेर मजाले।
सस्तो भन्नाले पनि अब जानिएन त्यस्तो लाग्यो होइन।
होइन, अब बेच्ने मान्छेले जुन यो राम्रो हुन्छ भनेपछि हो न हो भन्ने हुन्छ नि त साथीहरू। अब जब आफूले युज गर्न थालिसकेपछि यसले चाहिँ हुँदैन रहेछ, अर्को ल्याउनुपर्छ भनेर, किनभने केही कुरा पनि नसिकिकन अब आउँदैन नि त। अब सिकियो, जानियो, अब चाहिँ हाम्रो नेक्स्ट टाइम चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो भर्सक भयो भने अब हाम्रो यो के अरे बट्टा त हाम्रो, म चाहिँ बट्टामै युज गर्छु। हाम्रो अल ओभर नेपाल चाहिँ बट्टामै दिन्छु म। भर्सक सबैतिर बट्टै हुन्छ जस्तो लाग्छ। यो चाहिँ फर्स्ट टाइम ट्राई गरेको मात्रै हो है साथीहरू। यसको राम्रो फिडब्याक आयो भने चाहिँ यही नै युज गर्छु म बाहिरको लागि चाहिँ। नेपालको लागि चाहिँ हाम्रो बट्टै युज हुन्छ, किनभने यसो मेरो के अरे युट्युबको टिकटकको साथीहरूले पनि यसो बुढाको अचारको यो सक्यो भने पनि यो बट्टा युज गर्न मिल्यो नि त होइन? हो, मिल्यो नि त। यसको पनि त 22 रुपियाँ 20 रुपियाँ पर्छ नि त बाबा बट्टाको। अब हामी छोरी मान्छेलाई त यसमा अब के के हाल्न चाहिन्छ, यसो मरमसलाहरू लोभ हुन्छ नि त बट्टाको त। मलाई त धेरै लोभ लाग्छ बट्टाको चाहिँ। म चाहिँ पुसीओरी मजाले बट्टा युज गरिरहेको छु साथीहरू। यस्तै नै छ है अब बिजनेस। ल अब हाम्रो ढिलो हुन्छ, फास्ट गरौँ।
ल साथीहरू, हामी चाहिँ यो विदेशको लागि यसरी प्याक गरियो।
त कुन हो झोलामा हाल्ने त्यो पनि निकाल त झोला, खै झोला तिनीहरूको
यो चाहिँ पर्कको, त्यो चिकनको यसरी प्याक गरिदिएछ साथीहरू।
यहाँ बफ
अनि हाम्रो यता यो चाहिँ बफको हो, अनि यता बट्टाको छ कतिहरू।
यो लु लु छिटो हालिहाल केटा हो।
ल साथी, अब हामी चाहिँ यसरी लाँदैछौँ। यो चाहिँ प्याकिङ गर्नको लागि हो भन्नाले यो बाहिरको लागि चाहिँ यो कार्टुनमा मजाले प्याक गर्नुपर्ने हुन्छ हामीले। बिस्तारो बिस्तारो, होइन भुइँमा राख्नुपर्छ, भुइँमा माथि हुँदैन माया,
होइन त्यो उयो अर्को आउँछ नि त, बट्टाको हुन्छ क्या बाबा, बट्टा आउँदैछ क्या हजुर,
उता छेउछेउमा राख न, माथि हुँदैन। ए
बट्टाको आउँदैछ क्या, बट्टा आइसक्यो। दाजु हेल्प गरिदिनु न बाबुहरूलाई, भाइहरूलाई।
ल तपाईँहरू जो चाहिँ युएसएमा हुनुहुन्छ पर्खिनुहोस् है, पर्खिनुहोस्। हाम्रो प्याकेटको अचार आउँदैछ, साथसाथै बट्टाको अचार पनि आउँदैछ।
दाजु अर्को पनि ल्याइदिनु त बाबुलाई, के भयो?
यो चाहिँ हाम्रो बट्टाको, बट्टा र प्याकेटसँगै आउँदैछ। बिस्तारो बिस्तारो बिस्तारै बिस्तारो, छोड्नु भएन है दाजु त्यो। ल हाम्रो यहाँ सिलिन्डर साहु दाइले पनि हामीलाई यसो हेल्प गर्नुभएको छ।
लगेर प्याक गर्ने हो नि त फेरि।
यो लगेर यो त दाइ डाइरेक्ट युएसएको लागि हो नि त, त्यही भएर कार्टुनमा प्याक गर्नु छ यो।
त्यही बाँधेकै रहेछ।
बाँध्नुपर्छ भाइ, बाँध्नुपर्छ,
अनि फेरि फुकाल्नुपर्छ बाबु त्यो।
हल्का बाँध्नु, हल्का बाँध्नु भाइ। एउटा यहाँ सानो यहाँ राख, माथि राख।
दाजु हेल्प गरिदिनु त बाबुले।
के हो टाउको, टाउको के हो भाइ? बस यता फुस्केला भाइ, ती माथि बस
दाजु उसलाई के अरे झार्नु ओर्नु सघाउनु ल। फटाफट एकछिन जाउँ न त उहाँ झार्नलाई ओर्नलाई, त्यहाँ कोही छैन भने फेरि आउनु।
बिस्तारो। होइन पर्दैन।
त्यहाँ बन्द गरेर ताला लगाऊ।
अनि त्यहाँ झार्ने केटाहरू छ नि त, त्यहाँ केटाहरू हुन्छ हुन्छ हुन्छ, त्यहाँ भन्नु भाइ, बुझ्यो भाइ, सघाउनु भनेर।
कहाँ छ हुन्छ त्यहाँ?
अहिले देखेको होला नि त ठाउँ।
दाजु भाइलाई सघाउनु ल।
है, म सघाउँछु, म पनि त्यहाँ माथि।
ल ल पकड,
ल भाइ, युएसएको लागि हो, यसलाई सबै सिधा सिधा पारेर राखेर प्याक गर्नु भन्नु ल।
फोन गर ल, एकदम फुल राम्रो प्याकिङ गर्नु भन्नु ल।
ल हाम्रो जो जो युएसएमा हुनुहुन्छ, हामीलाई मन पराउने माया गर्ने हाम्रो अचारलाई हजुरहरूको लागि चाहिँ अब अचार प्याकिङ गरेर आउँछ भाइ, राम्ररी प्याक गर्नु है। ल साथीहरू, आजको यो लट पनि हाम्रो प्याकिङ हुँदैछ अब युएसएको लागि। यसपालि यो लटमा चाहिँ के छ भने प्लास्टिकमा प्याकेट पनि छ अनि बट्टा पनि छ। अब हजुर कोही कोहीलाई प्याकेटमा पर्ला, कोही कोहीलाई बट्टामा पर्ला होइन।
यो हाम्रो चाहिँ प्याकेटको चाहिँ फर्स्ट टाइम ट्राई थियो क्या, किनकि अब बट्टाको धेरै फुटो, धेरै तेल लिक भयो भनेर गरेको, तर फेरि हामीले सुरुचोटि गरेर जानिएन है। यो मिसिन फेरि सस्तो खालको मिसिन, अब जस सस्तो त के भन्नु, उहाँहरूले नै यही राम्रो हुन्छ दियो, तर त्यो मिसिनले चाहिँ के रहेछ भने चना मटरहरू जुन त्यो सुक्खा आइटमहरू हुन्छ, ड्राई फ्रुटहरू चाहिँ प्याकिङ गर्ने मिसिन रहेछ क्या खासै त्यो। अब यसको लागि प्याकिङ गर्ने चाहिँ हाम्रो त लिक्विड हुन्छ, त्यो त ठाडो ठाडो पारेर प्लास्टिकहरूलाई प्याकिङ गर्नुपर्छ नि त, त्यही भएर यो मिसिनले भएन। अब मैले त्यो मिसिन मगाएको छु। अब अर्को लटमा चाहिँ प्लास्टिकको प्याकिङ पनि एकदम राम्रो भएर आउँछ होइन, तेल लिक हुँदैन। यो पालि चाहिँ अब मलाई अलिकति डर पनि लागिरहेको छ, प्लास्टिकको फर्स्ट टाइम ट्राई गर्दाखेरि तेल लिक होला कि भन्ने डर पनि लागिरहेको छ। सकभर चाहिँ म एकदम आफ्नो कोसिसले राम्रोसँग प्याक गरेर ल्याउने छु। माया बोलो, जाने बाहिर? ल अब हाम्रो एउटा सानो काम बाहिर छ, बाहिर पनि हामीले एउटा साँच्ची तिमीले भनेको भएन, हामीले साँच्ची पूर्वमा जो जो हुनुहुन्छ हामीलाई हाम्रो अचार माया गर्नेलाई हाम्रो आफ्नै व्यक्तिगत स्टोर पनि खोल्दैछौँ है, बुढाको अचारको लोगो भएको। त्यो म कहाँ खोल्दैछु एक दिन भन्ने छु हजुरहरूलाई, एक दिन होइन अब 10-15 दिनमा रेडी हुन्छ, अनि फेरि म हजुरहरूलाई भन्ने छु।
सबैजनालाई हामी ओपनिङमा बोलाउँछौँ, सबैजना म्याचिङ म्याचिङ
अनि हामी दुईजना चाहिँ आज जिन्समा म्याचिङ म्याचिङ। ल हामी बाई।
सबैजनालाई इन्भाइट गर्छु नि म खोलिसकेपछि मेरो युट्युब परिवारहरूलाई सबैलाई एनाउन्स गर्छु म।
अचारको पनि ओपनिङ हुन्छ?
ओपनिङ किन गर्नु हुँदैन?
ल ओपनिङ हुन्छ, तपाईँहरू ओपनिङमा अचार लिन आउनुहोस् है त्यतिखेर पनि। वरिपरि जो जो इटरी धरान तराई त सबै चाहिँ आउनुहोस् न, भेला हुनु।
सो साथीहरू अहिले चाहिँ हामी चाहिँ क्याफेमा आइसकेको छौँ। अब बुढाबुढीको लागि आफ्नो टाइम पनि त छोटो टाइम पनि निकाल्नु पऱ्यो नि त होइन। हिजोदेखिको चाहिँ रातभरिदेखिको चाहिँ एकदमै हामी चाहिँ एकदम हुन्छ नि टायर्ड टाइपको भइरहेको थियो क्या दुईजनालाई चाहिँ होइन, एकदमै फ्रेसै देखेको थिएन क्या। अनि त्यहाँपछि अहिले काम साम सिद्धाएर ओरेर अनि त्यहाँपछि टक्कसँगले बुढाबुढी चाहिँ सानो आज चाहिँ बुढाबुढीको एकदमै धेरै होइन बाबा, गाह्रो छ है, गाह्रो छ, गल्यौ थाक्यौ
गाह्रो मजा चाहिँ आउँछ यस्तो भयो भने। फुर्सदमा कफी खानु र अनि यस्तो कामको बिचमा बसेर कफी खानु एकदमै बेग्लै मजा छ हौ।
होइन। बुढा चाहिँ अब रटिराख्नु भएको छ कामले होइन। कहिलेकाहीँ यत्तिको काम गर्नुपर्छ क्या साथीहरू होइन जिन्दगीमा, अनि काम गरेको महसुस हुन्छ नि त। अनि आज चाहिँ हामी बुढाबुढी म्याचिङ म्याचिङ। तिम्रो के छ गोजीमा? मेरो गोजीमा केही पनि छैन, तपाईँको गोजीमा के छ भन्नु त?
यहाँ मेरो मुटु छ, मुटु छ, हेर्छ
भन्नु न, देखाउनु न भनेको। देखाउनु।
केही छैन यहाँ,
केही छैन। अनि अहिले भर्खर मुटु किन भनेको?
मुटु त यहाँ भित्र छ भने क्या, गोजीभित्र
नबोल्नु तपाईँ मसँग।
बोल्छु के हो।
ल साथीहरू अब चाहिँ हाम्रो बुढाबुढीको चाहिँ अब यहाँ डेटिङ हुन्छ 5 मिनट जति। त्यहाँपछि 5 मिनटमा चाहिँ अब हाम्रो फेरि अर्को पनि अघि अनुपले भनिहाल्नुभयो, अब हाम्रो दोकान खोलिँदैछ बुढाको अचारको इटहरीमै होइन। अब अहिले पनि दोकान त छ सेन्टर प्लाजामा, तर हामीले त्यहाँ चाहिँ अब आफ्नो स्टोर होइन नि त, दाइको स्टोरमा राखिरहेको छौँ। अहिले चाहिँ अब आफ्नै हाम्रो स्टोर बनिँदैछ।
अब चाहिँ आफ्नै व्यक्तिगत बुढाको अचारको
त्यहाँपछि अनि ओपनिङमा चाहिँ आउनुपर्छ सबैजना, मेरो टिकटकको, युट्युबको अनि हाम्रो इटहरी सबैजना मेरो परिवार हुन्छ, सबैजना आउनुपर्छ है
मामा एकै दिनमा 300-400 जना आयो भने त नि अचार कहाँ ल्याउनु त्यतिखेर? टेन्सन हुन्छ त।
होइन। अनि गाह्रो हुन्छ नि त, धेरै माया पनि अलिकति होइन।
एकछिन पकाउनु म एकछिन पकाउनु अरे टेस्ट गर्नु।
अनि साथीहरू यही हो, अब हामी चाहिँ हाम्रो ठाउँै हो क्याफे के अरे कफी खाने। अनि ए अब छिटो जानुपर्छ किनभने अनायालाई हेर्नुपर्ने हुन्छ। अनि आज त माथि जाँदै हेर्दै माथि जाँदै हेर्दै माथि हेर्दै हेर्दै आज त एकदमै धेरै साथीहरू एकदमै गाह्रो भइरहेको छ। सो साथीहरू त्यही हो, अब आयुष्मालाई कस्तो छ के छ म अहिले गएर हजुरहरूलाई देखाउँछु, किनभने अब अहिले अलिकति फ्रेस भएको छ।
सन्चो छ अहिले
अनि आज खाना खायो उसले?
खायो मैले बनाइदिएको सुप।
खाएँ। अब बुढाले चाहिँ लोकल कुखुराको सुप बनाइदिनु भएको थियो मलाई। सुत्केरी हुँदाखेरि ज्वानो हुन्छ नि, ज्वानो मात्रै, ज्वानो र अदुवा लसुन मात्रै कुटेर बनाइदिनु हुन्थ्यो होइन। अनि त्यही अहिले आज चाहिँ छोरीलाई बनाइदिनु भएको छ, किनभने उसलाई प्रेसर लो एकदमै भएको छ भन्नुभएको छ डक्टरले। अनि दबाईहरू पनि दिनुभएको छ। अनि आज चाहिँ अनाया आयुष्मालाई चाहिँ के अरे त्यही रेसिपी नै दिनुभएको आज कुखुराको सुप। सबैले हामीले पनि त्यही खायौँ होइन। अनि म त अझै सुत्केरी नै छु, मलाई अझै धेरै चाहिनुपर्ने हो, तर यो मान्छेले मलाई अहिले बनाएर खिलाउनु छोड्नु भएको छ, अहिले धेरै ग्रेभीहरू खिलाउनु।
अनि गर्मीमा चाहिँ कसरी खिलाउनु हो?
अनि खानु नि अब बुढाले दिइसकेपछि गर्मी न जाडो नि होइन साथीहरू, बुढाले बनाएर दिएको खाना पाउनु नै भाग्य कुरा हो नि बुढो। अब बनाएर दियो है ल, अब फर्ममै नआइहाल्छ, भिडियो बनाएर दिइहाल्छ।
खुवाइदिन्छ भोलि।
अघि भर्खर खाना खाएको नखाने अब आज, अब भोलि पर्सि अब पानी परेको बेला चिसो भएको बेलामा छोरीको भागमा मैले त खाइहालेँ साथीहरू, त्यही नै बनाइदिनु भएको थियो। अनि त्यही हो, अब गएर प्रिन्सेस, सानो प्रिन्सेस र ठुलो प्रिन्सेसलाई म देखाउँछु कस्तो के छ, हजुरहरूलाई अपडेट दिन्छु नि म है। अहिले चाहिँ अब अनायालाई खानपिन भइसक्यो, आयुष्माले पनि खानाहरू खाइसक्यो। अनि आयुष्मालाई कस्तो छ हेर्नु त लु, कस्तो भइरहेको छ तिमीलाई अहिले? आँखा सुन्नेर हेर्नु न अनायालाई नि यस्तो नि। ए हेर्नु, यो जीवन जल खाएको दिदीको, उसलाई पनि चाहियो अरे।
फटा भएको छ उसलाई जीवन जल खायो। ल ल ल खाऊ।
यहाँ नै आरिस गर्छ। रोनु आऊ मेरो सानो चलो, ओमो नि मेरो कालो, ओमो नि मेरो सानो।
पुपु दिनु त रोउलाई पुपु।
आरिस गर्छ होइन अनायाले, अनायाले आरिस गर्छ। आऊ मेरो सानो, अमो मेरो कालो, ओमो अमो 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 अमो, मेरो छोनो हो, मेरो छोला हो, मेरो सानो। आरिस नि होइन, आरिस नि।
बोतल चाहिँ छोड्दैन फेरि हातबाट।
आमा कहिले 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 कुन्चु कुन्चु कुन्चु, अमो मेरो कुन्चु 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 कुन्चु।
आमै रो हाब्बा गरौँ रोउलाई, हाब्बा गरेर रोउलाई, उसले पनि हाब्बा गर्छ।
आरिस नि हेर, आरिस नि। कुन्चु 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 कुन्चु। मेरो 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 बाबु हो, मेरो बाबु हो, तिमी होइन।
ल
हेरेको नि साथीहरू, मेरो बाबु हो, तिम्रो होइन।
उसलाई तपाईँ देख्न आरिस भने क्या, रोउ चाहिँ तपाईँसँग गयो भनेर आरिस गरेको।
अँ
उसको प्यारो दाइ हो नि त, रोउलाई कस्तो माया गर्छ, ऊ छोड रोउलाई छोड भनेर।
मेरो सानो, मेरो सानो। म मामु म होइन तिम्रो, खालि बाबा मात्रै भन्छौ, अनि मामु पनि भन्न आउँदो रहेछ त।
म त खपिन सक्नु छ।
खै आब्बा गरिदिनु भएको त अनि।
आऊ रोनु आऊ, तिमी आऊ, तिमीलाई छोड्नु है मम्मीले। कहाँ छौ तिमी यता आऊ, यहाँ आऊ, मम्मी आऊ।
आब्बा गर, आब्बा गर्नु सानो, सानो आब्बा गर्नु त, आब्बा गर्नु, आब्बा आब्बा लु, आब्बा नगर्ने होइन, आब्बा नगर्ने होइन।
कहाँ गयो न जिस्क्यो
मेरो रो आऊ, आऊ मेरो रो आऊ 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 आऊ, आइज यता। उसलाई फेरि
कस्तो कराउँछ मम्मी।
यहाँ आइज।
आऊ ल ल।
मेरो सानो ठिक छ, मेरो सानो ठिक छ। ऊ त दिदीसँग गयो, अब दिदीलाई आरिस गर्छ। ला
खै क्युट छ तर यो भन्नै पर्दैन त, आँखा ठुल्ठुलो सानो कति क्युट छ मेरो बच्चा।
के गरेको अनाया यहाँ खाँदिएर
यसको आँखा चाहिँ मेरो यसो किलर आँखा, म सधैँ मर्छु किनकि यसको आँखा कति क्युट छ।
नखाइदिउँ त गाइज। अनि साथीहरू आज चाहिँ अब यस्तै नै भयो ब्लग, अनि हाल्नै पाइएन राम्रो राम्रो। अब कता जानु छ र के गर्नु, तिमीले रेस्ट गर है भनेर छोडेको नि त सानो।
दिनभरि मैले सुतेरै बित्यो मेरो आँखा हेर्नु न।
अनाया चाहिँ डन,
बिचमा फ्रेममा छिर्नु पर्ने मलाई।
अनाया डन, अनाया कि जय गर न, गर न अनाया कि खै अनाया आउँछ।
उसलाई पछाडि लगाउनु न, पछाडि प्लिज प्लिज। होइन बिचमा छिर्छ मम्मा।
मेरो सानो चलो नि मेरो चाना, नि मेरो सानो, आयो आरिस नि।
तिमी जाऊ।
नठेल न त्यसरी चाहिँ। आमो नि मेरो सानो, आमो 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 मेरो सानो सानो सानो, मेरो सानो हो, मेरो सानो, मेरो सानो। माया गरिदिनु त मामुलाई,
त लुक क्या दिएको मलाई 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 यहाँ दिदीलाई गाह्रो हाब्बा कसले गर्छ?
दिजूलाई, दिजूलाई, अब अब अब
हाब्बा हाब्बा कसले गर्छ दिदीलाई? दिदीलाई हो दिदीलाई यहाँ हाब्बा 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 ए हाब्बा गर।
दिजूलाई, दिजूलाई, दिदीलाई, दिदीलाई हाब्बा गरिदेऊ, दिदीलाई हाब्बा गरिदेऊ।
तिमीलाई पनि
आहा, तारी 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 तारी। अनि साथीहरू अनायाले हिजो आयुष्मालाई रुङ्न गएको अरे भन।
यत्रो फुच्ची रुम्ने जान्छ।
दिदी बिमारी भएको अनि अनाया रुङ्न गएको अरे क्या।
त्यही हस्पिटलमा महिना महिनाको सुई हाल्छ।
हस्पिटलैभरि सबैलाई माया देखाएर नि जोसँग पनि जान्छ नि त। फेरि अनाया त्यस्तो छ क्या, जोसँग पनि जान्छ। अनाया भन्ने बित्तिकै जोसँग पनि जान्छ। अनि उसको बानी सबैलाई अब माया लाग्छ नि त, त्यस्तो भएपछि बच्चाहरू आऊ भन्ने बित्तिकै गइहाल्छ ऊ। अनि सबैले माया गर्नुहुन्छ क्या उसलाई त। अनि उसको हस्पिटलै फेरि त्यहीँ हो, सबैले चिन्नुहुन्छ, नर्सहरूले पनि चिन्नुहुन्छ, डक्टरहरूले पनि चिन्नुहुन्छ नि त उसलाई। अनि धेरै माया पनि गर्नुहुन्छ क्या। अब त्यो चाहिँ जन्मे
अनि हिजो चाहिँ मैले फर्स्ट टाइम लगाएको थिएँ।
तिमीहरूले त राखी अझैसम्म खोलेको छैनौ त।
अनि यो खै पुकै जनै पूर्णिमा त लगाउनुपर्छ।
जनै पूर्णे के भन्छ जनै भनेर राखेर?
खै के दिनमा खोल्नुपर्छ अरे?
के दिनमा खोल्नुपर्छ अरे?
एउटा दिन हुन्छ, अष्टमी कि के, कृष्ण जन्माष्टमी खोल्नुपर्छ अरे यो।
हो र?
त्यो दिनसम्म लाउनुपर्छ अरे, खोल्नु हुँदैन न त बन्धन टुट्छ।
ए।
खोइ त्यस्तै एउटा दिन चाहिँ हुन्छ है, थाहा छैन कुन दिन, तर जन्माष्टमीमै होला खोल्नुपर्छ।
मलाई चाहिँ थाहा छैन साथी। होइन, सिकेको राम्रो हो त छोरी।
त्यो दिन
गुइनलाई पनि त्यही भएर गुइनलाई पनि नखोलिदिएको।
त्यो एकैचोटि खोल्ने। हाब्बा हाब्बा।
आया दिल आया हुन्छ।
हाब्बा गरे निको भयो मलाई। यसो घाँटीभरि घमौरै घमौरा आएको छ।
ए।
पा खान्छु।
टोक्नु त आज टोक। अनि टोकिदिउँ कि क्या म पनि।
ला मलाई हेर्छ भने ला किन गरेको?
मैले कुट्ने बित्तिकै हेर्नु।
किन गरेको मेरो अनायालाई? मेरो बच्चा।
मसँग रिसायो।
जाऊँ ल, नबोलौँ।
रिसायो।
नबोलौँ।
साना।
अब हेर्दैन साना।
साना।
हेर्दैन।
अनाया देख्नुभयो?
इग्नोर गरेको र।
ठुलो मान्छेको जस्तो छ उसको।
टेढा आँखा भर्खर हेरेँ थाहा।
ठुलो मान्छे जस्तो छ उसको।
टेढा आँखा।
अनाया sorry.
Sorry.
Sorry princess.
Sorry.
न्यालु सरी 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 लो सरी सरी।
उसले पनि सरी।
सरी सरी सरी।
ल, माफ।
सरी ल मेरो सरी प्रिन्सेस।
ल,
सरी सरी सरी, माफी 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 माफी। त्यो देऊ न, त्यो चाहिँ देऊ, त्यो चाहिँ देऊ।
हान्छु नि त।
ल साथीहरू, अब यस्तै हो, लाल्ला बाल्ला घरमा भइसकेपछि आइसमाला चाहिँ अलिकति निको भयो होइन। अनि त्यही हो, आजको भ्लग चाहिँ यस्तै नै भयो। हजुरहरूलाई के कस्तो लाग्यो? अब अपडेट त दिइराख्नु पऱ्यो नि त। अब हजुरहरूलाई फेरि भ्लग आएन भने के भयो होला अनायालाई आइसमालाई भन्नुहुन्छ। नगर न साना।
कस्तो नखरा चाहिँ नखरा चाहिँ सेम यता गएको छ होला।
लु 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 लु।
अनुहार बा जस्तै, नखरा मम जस्तै।
ए के ला जा लिन होला। अब हामी इन्डिङ गरिदिउँ ल पालु।
एकैचोटि दुईजना गर्दो रहेछ।
हाँसेँ फेरि म त। अब फेरि कपाल तान्छ दुईजनाको।
मैले गर्दै गर्दैछ।
उता चाहन त भाइ। ए त्यो क्लिप देखेको छ नि त। ओइ दिदीलाई त्यसो गर्छ?
मुख हेर्न कस्तो किडी कस्तो मुख।
चिन्डीलाई अहिले। चिन्डी आमा गर, दिदीलाई माया गर। आया भयो दिदीलाई माया गर, माया गर।
अब आमो हापा कस्तो बुकबाट छोड।
ल साथीहरू, अब बाई बाई गर्नुपर्ने हुन्छ।
छिटो, छिटो।
रिङ्गटा लाग्यो।
छिटो उठ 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 छिटो उठ।
ल ओके, बाई बाई साथीहरू। Anaya bye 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 Anaya, bye गर।
bye.
बाई साना। अङ्कल आन्टी दिदी दादा दिदीलाई बाई गर। उता बाई गर न।
ध्यान छ।
बाई गर न उता। बाई बाई गर।